यो वर्ल्ड बाइसाइकल डे जुन 3 को उपलक्ष्यमा पाल्नुहुने सम्पूर्ण साइक्लिस्ट साथीहरूलाई स्वागत गर्दै कृपया यो हुल नगरिकन एक एकजना लाइनमा यो
एकदम भिड गरे, ठिक छ, यस्तै हो।
त्यो प्लास्टिकको झोला चाहिँ जथाभावी नराख्नु होला। आफू चाहिँ
फर्म चाहिँ प्रिन्ट गरेर पनि दिन्छौँ, तपाईँहरूले त्यो फर्म भरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सम्पूर्ण।
सञ्जीव बलामी सर, तपाईँ जहाँ भए पनि यहाँ उपस्थित हुनुहोला। Hello sir.
रुटको लागि आजको कार्यक्रम हामी 8 बजे सुरु गर्छौँ। फ्ल्याग अफ चाहिँ यता कुलमान घिसिङ सर र मदन कृष्ण दाई पनि आउने हुनुहुन्छ, उहाँहरू दुईजनाको हातबाट गर्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ हामीले रुटको बारेमा थोरै केही राखिदिनु हुन चाहिँ यता उत्तम दाईलाई म अनुरोध गर्दछु। आजको कार्यक्रमको रुटको बारेमा हामी उत्तम दाईले भन्नुहुन्छ र आजको भोलिन्टियरको लागि आजको टिमबाटको भोलिन्टियरको लागि मचा राजा दाई हुनुहुन्छ। केही समस्या पर्दा उहाँलाई पनि सम्झाउनु होला रुटको लागि।
हेलो हेलो, जोजोलोपा जोजोलोपा सकल झिठौ साइकल र्याली पार्टिसिपेट जुपिन्त जी उत्तम मानन्धर मस्की साइकल सेन्टर फुकुसित जोजोलोपा। ठौयो झिठो र्याली चाहिँ नि सर्वप्रथम चाहिँ झिस ठौ रुट छ जी वे छिकपिन्त फुक्सित छ रुट छ जी अठि नि झिउ ठौ साइक्लिङ सुरु जी चाहिँ ठ्याक्क झिउ 8 बजे 8 बजे ठ्याक्क झिउ ठो 8 बजे झि ठौ ठ्याक्क जुडो सालिक 8 बजे ठ्याक्क झिउ साइकल चाहिँ यस नि झि चाहिँ साइकल आठो एकछिन जाएका चाहिँ झिटो फुक्क निम निमै ना। हेलो, सकल पास पिन्टसका छौ छौ ग्रुप 25-30 जना यो छौ ग्रुप छौ छौ छम छममा भोलिन्टियर चाहिँ कन्ट्रोल लाइन चाहिँ यकाली। अनि झिउ ठाउँ यो साइकल रुट ढिउ चाहिँ ठाउँ यो सुरुजी बुढी फर्स्ट झिउ जुड्डा सालिक झिउ ठो रानी पोखरी। अनि झिउ पासपी मार्शल त फुक झिउ एउटा झिउ डबल स्का झाइदिछ नि साइकल पासपी मार्शल त फुक मार्शल झि मार्शल जुपी भोलिन्टियर पासपी फुक डबल स्का झाइदिछ सा। अन छिटो भोलिन्टियर स्का झिउ हल्का छिस अन छलफल न या माने अझ स्का न्याउने न्याउने डबल स्का फुक झाइदिछ। अनि झिउ रुट चाहिँ नि भनी झिउ दौलखेल भनिमण्डल जिया झिउले नक्कु मेडिसिटी भनिमण्डलबाट हाम्रो मेडिसिटी हस्पिटल भएर हाम्रो जलविनायकमा चाहिँ हाम्रो ब्रेकफास्ट, जलविनायकमा चाहिँ हाम्रो ब्रेकफास्ट दिइन्छ। त्यहाँ हाम्रो 15-20 मिनट चाहिँ नि हामी रेस्ट लिएर त्यसबाट चाहिँ हामी फेरि बिस्तारै हाम्रो चोबार भएर बल्खुबाट अनि हाम्रो पुरानो हाम्रो त्यो फोहोर मैला कोरिडोर भएर अलिकति खोला छेउछेउ भएर चाहिँ हामी फेरि बसन्तपुर यही हाम्रो कार्यक्रम चाहिँ सकिन्छ। हाम्रो सुरु हुने 8 बजे कार्यक्रम हो। 8 बजेको अगाडि चाहिँ हामी 15 मिनट अगाडि चाहिँ हामी सिस्टमेटिकली सबै बिस्तारै लिलिलो गरेर गइदिनु होला प्लिज।
अवस्था छ र भएको साइकल लेन पनि अझै त्यसलाई विस्तार गर्नुपर्ने ठाउँमा त्यो अझै मासिनु र हलफलले गर्दाखेरि यो कुरालाई लिएर सम्पूर्ण साइकल समुदायमा अलिकति चिन्तादायक छ र यसै विषयलाई लिएर हामीले एउटा ज्ञापन पत्र पनि दिनुपर्ने भएको सामूहिक हस्ताक्षर गर्नको लागि हामी माथि डबलीमा एउटा औपचारिक अनौपचारिक सम्पूर्ण संस्थाहरूलाई चाहिँ एकताबद्ध भएर यो एजेन्डामा हामीले चाहिँ आउन खोजेका छौँ र पछि गएर हामी एउटा एलायन्स निर्माण पनि गर्नतिर सोचिरहेका छौँ।
क्लब
हाम्रो साइकलसँग लागेको छ फ्र्याटर्निटीहरूबाट पनि हाम्रो आफ्नै पहलमा पनि निर्माण सिर्जना गर्नेतिर पनि हामी सोचिरहेका छौँ। भोलिन्टियर साथीहरूले कृपया यहाँ यसो यो भिडलाई एकछिन हेरिदिनु होला। अनि अर्को मुख्य कुरा, हामीले जुन जुन 100 रुपियाँ 100-100 रुपियाँ गरी उठाइरहेको छौँ, त्यो 100 रुपियाँ एउटा वास्तवमा हामीले यो खाजाको लागि डोनेसन नभएको अवस्थामा त्यो खाजाको खर्च त्यसैबाट उठाउने हो र अरू लोजिस्टिक खर्च पनि त्यसैको लागि पनि यता।
अब हामी हाम्रो गन्तव्यतिर लागिरहेका छौँ। हाम्रो रुट रहेको छ। प्लिज भोलिन्टियरिङ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मिलाएर भोलिन्टियरिङ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जस्तो अब तपाईँले भनेको छ नयाँ बस्तीमा चाहिँ सम्भव भयो, पुरानो बस्तीमा कोर सिटीमा जस्तै युरोप भयो, कोर सिटीमा चाहिँ यो सम्भव छ कि छैन?
कोर सिटीहरूमा अब साइकल लेनको मात्रै छुट्टै चाहिँ व्यवस्थापन गर्न अलि गाह्रो होला, तर त्यसलाई चाहिँ एउटा मार्किङ गरेर सर्टेन एरियामा जहाँ सम्भव छ त्यहाँ मार्किङ गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ।
र यो अब साइकल भनिरहँदाखेरि चाहिँ सरकारले चाहिँ मैले चाहिँ के सुन्नमा आएको साइकल यात्रीहरूको गुनासो चाहिँ के छ भने सरकारले चाहिँ साइकल यात्रीहरूलाई चाहिँ सम्बोधन गरेन, सतर्कताहरू गरेन भने सरकारको योलाई चाहिँ तपाईँ के?
पनि हो र यो विषयमा उहाँले थोरै 2-4 मिनटमा बोलिदिनु भयो भने हुन्छ। हाम्रा गेस्ट कुलमान घिसिङज्यू, म दाइ नै भन्छु, प्रायःलाई यो दाइ भन्ने शब्द अझ एटिपेटेड हुन्छ। सो दाइले यो जुन चाहिँ उहाँले बिजुलीको कुरा मात्र होइन, हामीलाई अलिक चाहिएको स्वच्छ हावाको पनि कुरा छ र स्वच्छ हावाको लागि त्यतिखेर म जब धेरै धेरै साइकल यात्रीहरू सडकमा देखिन्छन्, त्यस कारण यो विषयमा दाइले आफ्नो विचार 4-5 मिनटको समय लिएर आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सबै साइकल यात्री साथीहरूलाई। स्वच्छ हावाको लागि साइकल, स्वच्छ स्वास्थ्यको लागि साइकल, काठमाडौँको यो ट्राफिक व्यवस्थापनको लागि पनि साइकल आवश्यक छ। यो साइकल यात्रीहरूले जुन हिसाबले साइकलको प्रमोसनको लागि यो विश्व साइकल दिवसको उपलक्ष्यमा यहाँहरू जम्मा भएर जुन साइकलको र्याली गर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल एउटा ग्रिन सिटीको रूपमा, ग्रिन इकोनोमीको रूपमा डेभलप भइरहेको अवस्था छ। साइकलले प्रदूषणलाई कम गराउँछ। प्रदूषण जति पनि साइकल यात्रीहरू हुनुहुन्छ उहाँले हरेकले यो कार्बनलाई घटाउने कुरामा सहयोग गरिराख्नु भएको छ। अहिले साइकल भनेको यो हाम्रो ट्रान्सपोर्टेसनको साधन मात्रै होइन, यो ट्रान्सपोर्टेसन साधनको साथसाथै यो अति जरुरी, यो हेल्थको लागि पनि जरुरी, यो टुरिज्मको लागि पनि साइकल चाहिँ यात्रीहरूले जुन टुरिज्म प्रमोसन गरिराख्नु भएको छ त्यसको लागि पनि जरुरी भएको छ। त्यो भएको हुनाले नेपाल सरकार, हामी सबैले साइकललाई प्रमोसन गर्नलाई, साइकलको व्यवस्थापनको लागि सडक व्यवस्थापन कसरी गर्न सकिन्छ, नयाँ सिटीहरूमा साइकल लेन, हामीले युटिलिटी करिडोर भनिरहेछौँ, इलेक्ट्रिकल सिस्टम, यो खानेपानी लगायतका जुन डक्टहरू हुन्छ यिनीहरूलाई व्यवस्थापनको लागि युटिलिटी डक्ट भनेर हामीले एउटा ऐन ल्याउँदैछ नेपाल सरकारले। त्यो युटिलिटी डक्टमाथि यो साइकल लेन बनाउन सकिन्छ। यो साइकल लेन भनेको हामीले नयाँ सिटीमा राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ भने अब पुरानो सिटीहरूमा साइकल लेनलाई व्यवस्थापन गर्नलाई हामीले कसरी चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्न सकिन्छ, यो ट्राफिक व्यवस्थापनको लागि यो पाटनमा हाम्रो मेयर साहबले एउटा साइकल लेन भनेर एउटा जुन चिन्ह दिएर पनि अगाडि ल्याउनु भएको थियो, त्यो पनि एउटा राम्रो इनिसिएटिभ थियो। अब त्यसैलाई पनि यो काठमाडौँमा जहाँ जहाँ सम्भव छ साइकल लेनको व्यवस्थापन हुनुपर्छ र सरकारले पनि यो साइकलको व्यवस्थापनको लागि एउटा पोलिसी निर्धारण गर्नुपर्छ। अहिले विश्वमा यो साइकल, यो बाइक सेयरिङ चाहिँ, बाइक सेयरिङ भनेर एउटा चाहिँ एप्सहरू डेभलप भइरहेछ। जिपिएसमा, यो एआई सिस्टममा, यो स्मार्ट साइकल सिस्टममा गइसकेको छ। चाइनामा तपाईँ हेर्नुहोस्, बाइक सेयरिङबाट कति राम्रोसँग चाहिँ ट्राफिक व्यवस्थापन, डेली प्रयोगको साइकलहरूको व्यवस्थापनहरू भइरहेको छ, जसलाई जहाँसुकै ठाउँमा आवश्यक पर्दाखेरि साइकलको व्यवस्थापन भइरहेको छ। अब साइकलसँगै हाम्रो हावा, स्वच्छ हावासँगै स्वच्छ दृश्य, यो अगाडि हेर्नुहोस् त, यो अगाडि यहाँ हेर्नुहोस् त कतिवटा चाहिँ यो तारहरू छन्। यो स्वच्छ दृश्य हामीले आँखाले देख्दा पनि स्वच्छ होस्, यो आँखाको दृश्य पनि स्वच्छ होस्। यो यतापट्टि हेर्नुहोस् त, यो सफा छ। यतापट्टि हामीले सानो पाइलट प्रोजेक्टको रूपमा अन्डरग्राउन्ड गरेको थियो, यो सफा छ। यो सबै सफा गर्ने अभियान पनि यो अन्डरग्राउन्ड केबलिङबाट भइरहेछ। भर्खर यहाँहरूले हेर्नु भएको छ, यो अन्डरग्राउन्ड केबलिङ हामीले सुरुवात गरेका छौँ। त्यसपछि यो सबै पोलहरू हट्छ, तारहरू हट्छ। यो सेफ्टीको लागि, सेक्युरिटीको लागि सबभन्दा महत्त्वपूर्ण छ। यो काठमाडौँभित्र, भक्तपुर, ललितपुरको मुख्य सहरहरूमा यो अन्डरग्राउन्ड केबलिङको कामहरू भएको छ, जसले गर्दाखेरि यो तारको गुजुल्टोहरू हट्दै जानेछ। यो त्यसले गर्दाखेरि स्वच्छ दृश्य यो पनि सम्भव छ भन्ने कुरा हामीले चाहिँ देख्न सक्छौँ।
त्यो भएको हुनाले यसलाई पनि सबैले सहयोग गरेर योलाई पनि यो तार हटाउने काम, यो दृश्य स्वच्छ राख्ने कामलाई पनि सहयोग गर्नुहोला। आगामी दिनमा यो इलेक्ट्रिकल सिस्टममा हामी अगाडि बढ्नुपर्छ। इलेक्ट्रिकल सिस्टममा इलेक्ट्रिकल भेहिकलहरू बढीभन्दा बढी प्रयोग गर्नुपर्छ। अहिले जहाँसुकै भए पनि माइक्रो बसदेखि लिएर सबै इलेक्ट्रिकल सिस्टममा गएको छ, जसले कार्बन घटाउँछ, विदेशबाट आएको आयातलाई, यो पेट्रोल डिजेलको आयातलाई घटाइरहेको छ र त्यसले गर्दाखेरि हाम्रो वातावरण स्वच्छ बनाउनलाई सहयोग गरिरहेको छ। ग्यासलाई रिप्लेसमेन्ट गर्नलाई यो इन्डक्सन कुकिङहरूमा जानुपर्छ। देशभरि अहिले विद्युतीकरण भएको छ, सबै ठाउँमा विद्युत छ। त्यो ठाउँमा हामीले विदेशबाट आयात हुने ग्यास र विदेशबाट आयात हुने डिजेल र इलेक्ट्रिकल डिजेल र पेट्रोललाई रिप्लेसमेन्ट गरेर, यसलाई रिप्लेसमेन्ट गरेर हामीले स्वच्छ वातावरण, स्वच्छ यो ग्रिन इकोनोमीलाई हामीले प्रमोट गर्नुपर्छ। त्यो भएको हुनाले नेपालको जलविद्युतको प्रयोग गरेर हामी समृद्ध हुन सक्छौँ, नेपालको जलविद्युत प्रयोग गरेर स्वच्छ बन्न सक्छौँ, वातावरण स्वच्छ हुन सक्छ। हामी कार्बन न्युट्रल इकोनोमीमा हामी जाँदैछौँ र।
यो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। फेरि एकपल्ट जय जय नेपाल, जय जय नेपाल।
केही समय अगाडि एउटा कथा घटना पनि एकजना बिहानै कम्ती नाम बिर्सेँ मैले, भक्तपुरमा 12 चक्के ट्रकले चाहिँ उहाँ चाहिँ कुल्चिएर टाउको फुटेको छ। अब उहाँको हालत कस्तो अहिले हामी चाहिँ फलोअप गर्न सकेनौँ। र सँगै हालै जनकपुरमा पनि एकजना साइकल यात्री आफ्नो साइकलमा हिँडिरहँदाखेरि गाडीले हानेर मारिनु भयो। त्यस्तै झापाका जब हरेक।
ओभरटेक नगरिकन दुई लाइनमा सबैजना हिँड्नका लागि म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा आजका प्रमुख अतिथि घिसिङ उज्यालाका नायक र मदन कृष्ण संवाहक, समाजलाई राष्ट्रलाई परिवर्तन गर्नका लागि उहाँको योगदान अतुलनीय, अतुलनीय। ल अब फ्ल्याग अप गरिदिउँ साथीहरू, भोलि हाम्रा मार्शल साथीहरू फ्ल्याग अपको लागि उहाँहरू तयारी गरिदिनुहोस्। मार्शल साथीहरू फोटो हामी पछि खिचौँला। उहाँलाई पानी पनि पर्न सुरु गरिसकेको, उहाँ अस्वस्थ मान्छे, उहाँलाई पानीमा रुच्न दिनु पर्दैन। ल फ्ल्याग अप गरेर ल सबै स्वच्छ हावा साइकल। ल हामी वातावरण स्वच्छका लागि हामी आज एकताबद्ध एक रति नै हतार नगरिकन आज सिङ्गो दिन हाम्रो साइकल यात्रीको विश्व वातावरण दिवस साइकल दिवसको उपलक्ष्यमा हामी अगाडि साइकल र्याली बढाएछौँ। यसर्थ दुई दुईजना लेन अनुशासन अनुसार, लेन अनुशासनको अनुसार हामी दुई दुईजना अगाडि बढ्छौँ। सबैजना नआत्तिकन हामी अगाडि बढ्छौँ। हाम्रो माग पुरा गर्नका लागि हामी सबैतिर जहाँ जहाँ पुग्छौँ, स्वच्छ हावाको लागि साइकल र सडक अधिकारका लागि साइकल भन्ने नाराका साथ हामी अघि बढिरहेछौँ। हाम्रो मुख्य एजेन्डा हामीले प्रदूषण रहित श्वास फेरेर बाँच्नु पर्यो सरकार भनेर हामी सरकारलाई माग गरिरहेछौँ। सरकारले रोजगार दिएन हामीलाई, स्वास्थ्य उपचार निःशुल्क भएन, कमसेकम निःशुल्क पाउने स्वच्छ हावा त हाम्रो लागि चाहियो। चाहियो दिदी, स्वच्छ हावा त चाहियो, हामीलाई स्वच्छ हावा चाहियो। दैनिक श्वास नफेरी हामी एकछिन पनि बाँच्न सक्दैनौँ। प्रदूषित बालबच्चा प्रभावित भएको छ, बुढाबुढी प्रभावित भएको छ। यसर्थ हामीलाई स्वच्छ हावाको लागि सरकारसँग जोरदार माग गरिरहेछौँ। यो सरकारले हाम्रो स्वच्छ हावा सडक अधिकारको मागलाई सम्बोधन गर्नै पर्छ। बिस्तारै बिस्तारै ल नअत्तालिकन बिस्तारै।
पानी परेको अवस्थामा पनि हामी यहाँ यति दायराको साथ आइदिनु भएको सबै साइकल प्रेमी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी यो पानीमा अलिकति चिप्लिने हुने अलिकति जोगिएर चलाउनु होला र सकेसम्म सबैले यो रुट चाहिँ कम्प्लिट गरिदिनु होला। आज पानीको समय हो, बर्खाको समय हो, सुरु भइसकेको छ। अलिकति ढिलो भएकोले गर्दा माफ पनि पाउन चाहन्छु।
जय साइकल।
सबैजना साइक्लिस्टहरू संयमित भएर दुई लाइन भएर अगाडि बढिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र पानी परिरहेको छ, बर्खाको समय छ, अलिकति बिस्तारै कुदाउनुहोस् बरु, तर नलड्नु होला, दुर्घटनाबाट बचौँ। यो अगाडिको लाइन अलिकति फास्ट गर्नु दिदी, अलिकति फास्ट, अलिकति छिटो, तपाईँहरू अलिकति छिटो है। यहाँ दाईहरू कुरिरहनु भएको छ, बाइकवाला दाईहरू, बिस्तारै अलिकति छिटो छिटो, अलिकति छिटो यसमा चलाउने बेलामा बिस्तारै चलाउनुहोस्।
पानीमा के गर्ने? अफ गर्ने? यतिले त केही हुँदैन, त्यही भएर राखिरह हो।
सबैजना संयमित भएर अगाडि बढिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र हाम्रो मार्शल साथीहरूले भनेको कुरा अलिकति मानेर जानुहोला। तपाईँहरू उहाँले भनेको उहाँहरूको इन्स्ट्रक्सन पालना गर्नुहोला। हामी धेरै सङ्ख्यामा छौँ, त्यो भएको कारणले कसैले पनि ओभरटेक गर्ने प्रयास नगर्नुहोला। लाइनमा हिँड्नुहोस्, दुई लाइनमा हिँड्नुहोस्, अलि संयमित भएर हिँड्नुहोस्। बाइकवाला दाईहरूलाई एकछिन धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। बाइकवाला दाईहरूलाई, बाइकवाला सरहरूलाई अलि संयमित भएर एकछिन धैर्य धारण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हाम्रो राइड त्यति धेरै टाढा टाढा पनि छैन, लङ पनि छैन, त्यो भएको कारणले गर्दाखेरि हामी बिस्तारै हाम्रो यात्रा सफल पार्छौँ, बिस्तारै गएर यात्राको टुङ्गो लगाउँछौँ यही बसन्तपुरमा आएर। सबैजना साथीहरूलाई, साइकलिस्ट साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु, हामी घुम्दै आएपछि उता जहाँबाट हामीले अघि नै टी सर्टहरू डिस्ट्रिब्युसन गरेको थियौँ त्यही ठाउँमा सबैजना पुनः फर्केर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ सबैजना साइकलिस्ट साथीहरूलाई।
यता अलिक ग्याप भयो।
मार्शलको कुरालाई सुन्नुहोला, मार्शलको इन्स्ट्रक्सनलाई मान्नुहोला र दुर्घटनाबाट बचौँ। हाम्रो यो रेस होइन, पहिलोलाई पुरस्कार दोस्रोलाई पुरस्कार भनेर, त्यही भएर हामी बिस्तारै जाँदाखेरि पनि हाम्रो यात्रा सफल र यात्रा पुरा गर्न सक्छौँ। यो अगाडिको दाईहरू अलिकति छिटो हिँडिदिनु होला, यो रो अलिकति छिटो हिँडिदिनु होला प्लिज। जो दाई अलिकति छिटो भनेर भनिदिनु होला। यहाँ अलिकति जाम भएको छ र सकिन लागेको छ, तपाईँ थोरै धैर्य गरिदिनु होला। हाम्रो एउटा उदाहरण हो, हामी प्लान्टेसन बिना हामी मान्छेको जीवन बाँच्न असफल छ। त्यो भएर हामीले प्लान्टेसन गर्नुपर्छ। प्लान्टेसन गऱ्यौँ भने वातावरण राम्रो पनि हुन्छ र स्वच्छ हावा पनि हामीले पाउँछौँ भन्ने हिसाबले चाहिँ हामीले यो एउटा डेमो हो हाम्रो। त्यसैले प्लान्टेसन गर्नुपर्छ र सफा हावाको लागि स्वच्छ हावाको लागि हामीले वृक्षारोपण गर्नु जरुरी छ भन्ने हिसाबले यो हाम्रो उदाहरण दिएको हो।
त्यहाँ जानुहुन्छ? आएँ। नमस्ते नमस्ते।
नसर्ने रोगको लागि पनि हिंसै गर्नु पर्छ क्या माथिल्लो लेभलमा। 60 वर्ष पछि आएपछि चिनीको रोग, मुटुको रोगलाई जुन हामीले अहिले दिन्छौँ नि, बिमा गरेका छौँ नि, अनि त्यो त घट्छ नि त हेल्दी भएपछि।
एकदम एकदम।
अनि त्यो इकोनोमिक्स
होइन, कति फरक पारेछ कि म महिलाहरूसँग म आत्मीयता पनि गरिरहन्छु होइन, यति धेरैवटा रोग निको भएको।
कति बन्द भयो, कति अपरेसन गर्नु पर्छ होइन?
एकदम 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 एकदम। पाठेघरको, हार्टको, घुँडाको, डिप्रेसनको सुद्धा पनि निको भएको भनेर चाहिँ हाम्रो दिदीबहिनीहरूले भन्नुभएको छ।
म अहिले मानव आश्रममा छु, त्यहाँ मेन्टल 80% हुन्छ। म त यो साइकलै युज गर्न लगिरहेको छु।
सञ्चालन गरिदिउँ न त, सुरु गर्नु 10:45मा हामी अरू प्रोग्राम बोल्नुपर्ने छ, त्यही भएर सुरु गरिदिउँ न त। कसले बोल्ने? तपाईँले होइन, माइक खोइ त, साइकल त्यही राख्नु, अगाडि नै राख्नु। सुरु गर्नु, माइक खोइ त, माइक कार्यक्रम सञ्चालन गर्नुहुन्छ, माइक खोइ त, माइक।
माइक आयो।
स्वच्छ वातावरणका लागि साइकल भन्ने नाराका साथ हामीले उभिनका लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो समापन कार्यक्रममा हाम्रा माननीय मन्त्री प्रकाशमान सिंह श्रेष्ठज्यू हाम्रो माझमा हुनुहुन्छ। हामीले स्वच्छ साइकलको लागि, स्वच्छ हावाका लागि साइकल भन्ने नारा र सडक अधिकारका लागि हामी आज सबै जम्मा भएका छौँ। यसै जम्मा हुने क्रममा अब हामी एकैछिनपछि सिग्नेचर क्याम्पेनको कार्यक्रम पनि छ। सबैजना साइकल यात्रीहरू जसले साइकल र्याली कम्प्लिट गर्नुभयो, पूर्णता प्राप्त गर्नुभयो, सबैजना प्लिज अलिकति गर्मी भए पनि, हामीले गर्मीमा भए पनि अगाडि आएर अगाडि उभिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
हामीले सिग्नेचर क्याम्पेनको लागि हामी ऋतु महर्जन भाउजू, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँसँग त्यो ऋतु महर्जन, त्यस्तै गरेर मनिष महर्जन हामीसँग ज्ञापन पत्रको।
आजको यो भर्खरै तपाईँहरूले देशलाई नै एउटा सन्देश दिनको लागि बिहान सबेरदेखि करिब करिब 2 घन्टाको साइकल राइड गरेर 70 किलोमिटरको जुन तपाईँहरूले चाहिँ कभर गरेर अहिले यो समापन समारोहमा चाहिँ आउनुभएको छ। तपाईँहरूले यो चाहिँ जुन यो चाहिँ स्वच्छ हावाको लागि साइकल भन्ने चाहिँ जुन नारा तपाईँहरूले चाहिँ दिएर खटिराख्नु भएको छ, यसले एउटा चाहिँ नेपाली जनतामा र विशेष गरेर यो चाहिँ हावालाई चाहिँ स्वच्छ गर्नुको लागि यो चाहिँ जुन यो मोटर जटित यो चाहिँ मोटरहरू, मोटरसाइकलहरूले चाहिँ फाल्ने चाहिँ धुवाले गर्दाखेरि त्यसले पनि एउटा चाहिँ प्रदूषणको मात्रा चाहिँ बढाउने भएको कारणले गर्दाखेरि साइकल भनेपछि के त भन्दाखेरि धुवाँ यसले चाहिँ फाल्दैन। यो चाहिँ खास गरेर अब हेल्थ वाइज हेर्ने हो भने पनि साइक्लिङ गर्दाखेरि हेल्थलाई पनि राइडरलाई पनि राम्रो हुने र चाहिँ यो चाहिँ गाडीले र चाहिँ मोटरसाइकलहरूले यो चाहिँ जुन धुवाँ फाल्ने हो त्यो धुवाँ फाल्नेले गर्दाखेरि यो चाहिँ सहरहरू चाहिँ वातावरण चाहिँ दूषित हुँदै गइरहेको र अहिले हामीहरूले चाहिँ यो चाहिँ रिपोर्ट पनि आइरहेको छ कि काठमाडौँ उपत्यकाका प्राय मान्छेहरूको चाहिँ के छ भन्दाखेरि अहिले यो फोक्सोको रोग, यो सास प्रश्वासमा चाहिँ रोग लाग्ने कारण के हो त भन्दाखेरि यो हावामा चाहिँ प्रदूषण मात्रा बढेको कारणले गर्दाखेरि भएको कारण हो।
असर देखियो भर्खर साँच्ची गर्नुभयो नि त, ठ्याक्कै त्यही बेला आएको थियो कि।
अब यसलाई चाहिँ रोकथाम गर्नुको लागि जुन एउटा चाहिँ अभियान तपाईँहरूले चाहिँ चलाइराख्नु भएको छ, यो अभियानले चाहिँ के देखाउँछ त भन्दाखेरि स्थानीय बासिन्दाहरूले यसमा चाहिँ सचेत नभइकन यो चाहिँ जुन भनौँ न हामीहरूले हटाउनु पर्ने कुराहरूलाई चाहिँ हटाउनुको लागि सबभन्दा पहिला त पहिला आफै जागृत हुनु पर्यो कि यो चाहिँ हेल्थलाई चाहिँ हजार्डस, यो चाहिँ जुन धुवाको कारणले गर्दाखेरि हामीले चाहिँ अनावश्यक रूपमा हेल्थलाई जुन हाम्रो चाहिँ हेल्थमा चाहिँ नराम्रो पारिरहेको छ र खर्च पनि बढिरहेको छ, मेडिकल एक्सपेन्सेसहरू, यी सबै कुराहरूलाई चाहिँ हटाउनुको लागि सबभन्दा राम्रो चाहिँ ट्रान्सपोर्टेसनको माध्यम भनेको साइकलै हो।
हाम्रो बाहिर छतकोमा।
त्यो साइकललाई यसको चाहिँ महत्त्वलाई चाहिँ तपाईँहरूलाई चाहिँ अवेरनेस क्याम्पेनिङ गर्नुको लागि जुन तपाईँहरूले चाहिँ लागिराख्नु भएको छ, यो क्याम्पेन भन्ने कुरा फेरि कस्तो भन्दाखेरि अब वर्षको एकपल्ट गरेर हुँदैन। यो क्याम्पेन भनेको अनवरत रूपमा चाहिँ कन्टिन्युसली तपाईँहरू चाहिँ लागिराख्नु भएको छ। यो एउटा चाहिँ राम्रो ट्रेन्ड हो। र मलाई चाहिँ सम्झना छ, म यहाँ चाहिँ सानै हुँदाखेरि अब भनौँ न 50-60 वर्ष अगाडि काठमाडौँमा त यो चाहिँ फाटोफुटो गाडीहरू थिए, मोटरसाइकलहरू त एकल दुकल हुन्थ्यो। प्रायः मान्छे कि वाक गर्ने कि चाहिँ साइकलैबाट चाहिँ अब साँच्चै भनौँ भने काठमाडौँबाट पाटन जानलाई पनि साइकलबाट त यो चाहिँ के छ भन्दाखेरि डिस्टेन्स त ठिकै छ नि त, त्यति लामो पनि होइन। त्यो कारणले गर्दाखेरि अब हामीहरूले यो जुन तपाईँहरूले साइकलको चाहिँ जुन महत्त्वलाई र साइकलको संस्कृतिलाई यो चाहिँ ठाउँ ठाउँमा चाहिँ साइकल सिटी भनेर हामी सुन्छौँ, किन हामीले पनि साइकल सिटी नै घोषणा नभए पनि साइकलको चाहिँ अब चाहिँ जुन भनौँ न युज गर्नेहरूको त्यो सङ्ख्या बढाउनतिर चाहिँ जुन तपाईँहरूले यो अवेरनेस क्याम्पेनिङबाट चाहिँ गरिराख्नु भएको छ, त्यसले चाहिँ राम्रो, त्यसले एउटा चाहिँ सबैलाई चाहिँ अवेरनेस ल्याउनुमा हेल्प गर्छ भन्ने मलाई लागेको छ। अर्को कुरा अब तपाईँहरूले खास गरेर अब हाम्रो चाहिँ यो चाहिँ जुन बाटोमा अब सेफ साइकल राइडर्सहरूको चाहिँ सेफ्टीको लागि बाटो चाहिँ राम्रो हुनु पर्यो, साइकल लेन हुनु पर्यो भन्ने जुन तपाईँहरूको डिमान्ड छ, त्यसलाई चाहिँ अब हामीले चाहिँ यो अहिलेको हाम्रो चाहिँ सडकको अवस्था जुन छ त्यो सडकमा चाहिँ अब कहाँ के गर्दाखेरि हुन्छ, यो टेक्निकल कुरा पनि हो, प्राविधिक कुरा पनि हो, त्यसलाई चाहिँ हेरेर कहाँ गर्न सकिन्छ त्यसमा चाहिँ गर्नुको लागि हामीले चाहिँ त्यसमा चाहिँ नेपाल सरकारले त्यसमा पनि विशेष गरेर यो सहरी विकास मन्त्रालयले त्यसमा चाहिँ ध्यान दिनेछ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि तपाईँहरूले अब यो साइकलको यो चाहिँ जुन नीति चाहिँ बनाउनु पर्यो, पोलिसिजहरू आउनु पर्यो, ऐनहरू आउनु पर्यो। यो चाहिँ के हो भन्दाखेरि खालि गाडी गुड्नुको लागि मात्र होइन, साइकल गुडाउनुको लागि पनि त बाटो त हुनु पर्यो भन्ने चाहिँ जुन तपाईँहरूको एउटा चाहिँ लक्ष्य छ त्यसलाई चाहिँ पुरा गर्नुको लागि यसमा चाहिँ हामी चाहिँ लागिराखौँला। र चाहिँ मुख्य कुरा के हो भन्दाखेरि तपाईँहरूले यो चाहिँ विश्वमा यो जुन 3लाई चाहिँ यो चाहिँ वर्ल्ड साइकल डेको रूपमा चाहिँ तपाईँहरूले त्यही क्रममा चाहिँ यो चाहिँ जुन अवेरनेस क्याम्पेनिङको रूपमा जुन तपाईँहरूले आज कार्यक्रम यो चाहिँ साइकल र्याली जुन तपाईँहरूले गर्नुभएको छ, यसले गर्दाखेरि साइकल राइडर्सहरूलाई र चाहिँ यो गाडी चलाउनेहरूलाई, मोटरसाइकल चलाउनेहरूलाई पनि अब सकेसम्म यो चाहिँ गाडी र मोटरसाइकलभन्दा यो चाहिँ बाइसाइकलै ठिक छ भन्ने कुरामा यो अवेरनेस ल्याउनुको लागि यसले चाहिँ हेल्प गर्छ भन्ने मलाई लागेको छ। तपाईँहरूले लागिराख्नु भएको छ यो अभियानमा, यसमा चाहिँ गभर्मेन्टले गर्न सक्ने काम त्यसमा चाहिँ तपाईँहरूसँग सल्लाह गरेर गर्नेछु र तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै फेरि पनि मेरो अर्को पनि कार्यक्रममा जानुपर्ने भएको हुनाले यो चाहिँ तपाईँहरूको यो सफलतालाई फेरि पनि तपाईँहरूले अरू कार्यक्रमहरू गरेर अवेरनेस बढाउने र चाहिँ यो चाहिँ जुन हावामा चाहिँ प्रदूषण घटाउनुको लागि हामीले चाहिँ गर्नुपर्ने काममा त्यसमा चाहिँ के छ भन्दाखेरि आम नेपाली जनतालाई सचेत गराउनुको लागि तपाईँहरूको यस अभियानबाट त्यसले चाहिँ धेरै टेवा पुग्नेछ भन्ने विश्वास लिँदै र तपाईँहरूको यो चाहिँ जुन अभियान छ यो अभियानले यो चाहिँ काठमाडौँ उपत्यकामा यो चाहिँ साइकलबाट नै हामी चाहिँ अब एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि यो चाहिँ मोटरभन्दा पनि बाइसाइकलहरूभन्दा पनि यो के मोटर बाइकभन्दा पनि बाइसाइकललाई युज गरौँ भन्ने कुरामा हामी चाहिँ लागौँ। स्वच्छ हावा चाहिँ दिनुको लागि हाम्रो तर्फबाट पनि आम यहाँको चाहिँ बासिन्दाहरूको चाहिँ सहभागिता त्यसमा चाहिँ हुनुपर्छ र त्यसमा हामी चाहिँ सबै लागेर गभर्मेन्ट, नन गभर्मेन्टल र चाहिँ क्लब्सहरू लागेर त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउँ। यति भन्दै म फेरि पनि तपाईँहरूसँग बिदा लिन चाहन्छु। हवस्, धन्यवाद, जय नेपाल।
मस्कासी दाइ साउन्ड।
बी मुफ्त मनतय्त।